धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज मे महिनाको 2 तारिक, वैशाख महिनाको 20 गते, कृष्ण पक्ष नवमी तिथि सम्पूर्ण दिनभरि रहन्छ। आजको अभिजित मुहुर्त 11:54बाट 12:42सम्म। आजको शुभ मुहुर्त 4:01बाट 5:21 बेलुकीसम्म। आजको अशुभ समय राहुकाल। केही काम गर्ने अगाडि हजुरहरूले राहुकाल चाहिँ राम्रो विचार गरेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो हुन्छ भन्दाखेरि आज स्पष्ट रूपमा हजुरको केही काम गर्न अभावको कारण व्यवसायमा अलिकति समस्या बढ्न सक्छ। हजुरको कोही अर्कोको कुरा सम्झाउनका लागि आज हजुरलाई अलिकति कष्ट आइपर्नेछ। हजुरको सन्तानसित कुरा गर्दाखेरि अलिकति राम्रो हिसाबले कुरा गर्नु, स्वतन्त्र लाने कुरा गर्नु अनि मात्रै सफल बन्ने योग देखाइरहेको छ। हजुरले आज कोही गलत निर्णय लिनका लागि, कोही निवेशमा हजुरलाई कोही धन लगाउनका लागि धन हानि हुन सक्ला र चारैतिर हजुरले आँखा लगाउँदा चाहिँ हजुरलाई राम्रो हुन्छ। प्रेममा एउटा हजुरको बेग्लै अनुभव हुन सक्ने दिन देखाइरहेको छ। पित्तशय जो रोगी छ त्यसलाई आज ज्वरो खोकी हुन सक्ने दिन देखाइराखेको छ। त्यसमा खानपिनमा अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। मित्रसँग आज हजुरको सबै कुरामा सहाय पाइन्छ, त्यसले केही समस्या हुँदा पनि आज समाधान हुन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ हजुरको। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने 11 पल्ट ओम नमः शिवाय जप गरेर घरबाट निस्किनु। हजुरका कोही नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, सेतो रङ व्यवहार गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ, मङ्गल हुन्छ आजको दिनभन्दा कोही होटेल, रेस्टुरेन्ट, कला क्षेत्रमा, ब्याङ्कमा जुड्नेहरूलाई आज करियरमा हजुरको राम्रो अवसर आज हजुरलाई पाइन्छ। घरमा खुसीको माहौल रहन्छ। आज बच्चा सन्तानको कोही खेलकुदमा आज हजुरको राम्रो दिन बनेको छ। आज वित्तीय पनि हजुरको राम्रो सुधार हुन सक्ने दिन बनेको छ। कहीँबाट हजुरलाई राम्रो धन पनि आउन सक्ला। जसले अनलाइनको माध्यमबाट धन लाभ हुन्छ र जसले अनलाइनमा काम गर्छ त्यसको धनको राम्रो लाभ हुन सक्ने दिन बनेको छ। प्रेम जीवनमा हजुरको व्यवहारिक आनन्दको अनुभव गराउनेछ। हजुरले आज खुब पानी पिउनुपर्छ र मात्रै हजुरको राम्रो भएर जान्छ। मनोदशा सकारात्मक मन गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आज हजुरको केही कुराले गर्दा अझ अलिकति असफल हुन सक्ला र असफलको कारण हजुर आफै हुनुहुन्छ र त्यसले हजुरलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। व्यापारमा भने आज हजुरलाई राम्रो दिन पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु, ओम दुर्गाए नमः भनेर 11 पल्ट जप गर्नु हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 4, पहेँलो रङ व्यवहार गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरहरू कस्तो हुन्छन्, के गर्दा राम्रो हुन्छ, पुरा हुन्छ भन्दा आज हजुरको लक्ष्य पुरा गर्नका लागि अलिकति मेहनत गर्नुपर्छ र मात्रै हजुरको आज लक्ष्य पुरा हुन सक्ने दिन देखाइराखेको छ। नभए कष्ट गर्नु भएन भने सफल हजुर नहुने दिन बनेको छ। आज परिवारको साथमा आज कुरा गर्दाखेरि राम्रोसँगले कुरा गर्नु, निर्णय लिँदा पनि राम्रो निर्णय लिनु अनि मात्रै राम्रो हुन्छ। सेयर मार्केटमा होस् या कोही धन लगाउँदाखेरि होस्, निर्णय गलत हुन सक्ला, गल्ती हुन सक्ला र त्यो राम्रो जाँच गरेर मात्रै धन लगाउनु आज, अनि मात्रै हजुरलाई लाभ हुन्छ, नभए अलिकति हानि हुन सक्ने योग देखाइराखेको छ। चारैतिर राम्रो घरको मान्छेसँग सल्लाह गरेर हजुरले धन लगाउनु, त्यसमा राम्रो हुन्छ। लभ पार्टनरको साथमा कुरा गर्दाखेरि आज सामान्य तरिकाले कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। ज्यादा फुर्तिलो भएर कुरा गर्नुभयो भने हजुरको आज समस्या पर्छ। कोही प्रकारको कोही परिवर्तन आज हजुरको हुँदैन। हजुरले कोही नसा हुँदाखेरि नसामा चाहिँ आज नियन्त्रण राख्नु पर्दछ, नभए स्वास्थ्य अवश्य पनि हजुरको आज बिग्रिन सक्ला। आज बेलुकीको समयमा कोही प्रकारको कोही कुराले गर्दा आज हजुरको मन अलिकति परेशानी भइरहन्छ, त्यसले गरेर अलिकति हजुरलाई तनाव हुन सक्ला। व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सरस्वती मातालाई स्मरण गर्नु, ओम सरस्वत्यै नमः भनेर 3 पल्ट जप गर्नु, हजुरको सबै काम राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 6, रातो रङ व्यवहार गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको राम्रो हुन्छ, शुभ हुन्छ। आज हजुरको कोही कम्पनीको इन्टरभ्यू दिन जानु पर्ला। करियरमा सफलता पक्का पनि आज हुने योग बनिरहेको छ। जीवनसाथीको साथमा पारिवारिक समस्या र व्यक्तिगत समस्याको साझा गर्नका लागि आज व्यावहारिक समाधान खोज्नेको हजुरले दिन बनेको छ। सहाय पनि पाइन्छ, राम्रो लागिरहन्छ। आज हजुरको आर्थिक स्थितिमा अलिकति तुलनामा ठिकठाकै रहन्छ, त्यति राम्रो पनि नजाला। जो हजुरले भिडियो बनाउनुहुन्छ, त्यो न्युज बनाउनुहुन्छ, त्यसमा अलिकति सोच विचार गरेर भिडियो या कोहीमा बनाउँदाखेरि हजुरलाई राम्रो हुन्छ। ल पार्टनरको साथमा आज हजुरले समय बिताउनका लागि राम्रो दिन बनेको रहेछ। हजुरलाई आज ज्यादा चिसो पानी नपिउनका लागि आज हजुरलाई राम्रो हुन्छ। स्वास्थ्य हजुरको नभए बिग्रिन सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र शिवको जप गरेर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम पूर्ण हुन्छ। आजको लाकी नम्बर हजुरको 7, सेतो रङ व्यवहार गरेर निस्किए हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कस्तो जान्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुरको करियरमा सपना देख्ने दिन बनेको छ। कोही काम गर्दा पनि आज पूर्ण हुन सक्ने दिन बनेको छ र परिवारको सदस्यको साथमा कुरा गर्दाखेरि राम्रो शब्दहरू विचार गरेर कुरा गर्नु, नभए हजुरको परिवारमा अलिकति तनाव हुन सक्ला र त्यसले हजुरले राम्रो चालले नम्रता हुन नि आज हजुरको लागि राम्रो हुन्छ, नभए हजुरको विवाद झगडा खडा हुन सक्ला। अनलाइनमा गेम गर्नेहरूको आज चयन गरेर हजुर ज्ञानको साथ सहारा लिँदा मात्रै हजुरलाई लाभ हुन्छ। आज हजुरले ध्यान राख्नुपर्छ कि सेयर मार्केटमा धन लगाउँदाखेरि आज हजुरको राम्रो लाभ नहुन सक्ला र त्यसले सोच विचार गरेर सल्लाह गरेर धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। कोही हजुरको करियरमा सन्तुलन राख्नुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। कसैको आज हजुर आकर्षित हुन सक्ने दिन देखाइराखेको छ। हजुरको आज मुखमा केही रोग अलिकति हुन सक्ला र त्यसले अलिकति पीडा हुन सक्ला र हजुरलाई बेलुकीको टाइममा अलिकति परेशानी भइहाल्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा हजुरले खानपिनमा राम्रो ध्यान दिनुभयो, त्यसमा पनि राम्रो हुन्छ। आजको दिनमा हजुरले विष्णु भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, सबै काम पुरा भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आज 4, पहेँलो रङ व्यवहार गरेर घरबाट निस्किनु भयो भने हजुरलाई शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, दिन कस्तो जान्छ भन्दा आज कर्मस्थलमा हजुरको राम्रो काम नहुन सक्ला, मन तनाव हुन सक्ला। व्यापारी वर्गलाई आज हजुर सतर्क रहन नै आज हजुरको लागि राम्रो हुन्छ। हजुरले आज कसैसँग धनमा अलिकति धोका पाइने दिन बनेको छ र त्यसमा हजुरले अलिकति सोच विचार गरेर धनमा व्यापारमा अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। घरमा कोही पुरानो व्यापार एकै ठाउँ पार्नका लागि हजुरको मन भइरहन्छ र त्यसले गर्दाखेरि घरको माहौल अलिकति बिग्रिन सक्ला र अलिकति सोच विचार गरेर घरमा कुरा गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। धन त आउँछ हजुरको, साथसाथ हजुरको खर्च पनि आज ज्यादा हुने दिन बनिरहेको छ। त्यसमा हजुरले अलिकति सोच विचार गरेर धन खर्च गर्दा मात्रै हजुरलाई शुभ हुन्छ। आज हजुरको प्रेम सम्बन्धमा बचाउनका लागि कोही मान्छेसँग कोही कारबाहीसँग कुरा गर्नु पर्ला, हजुरको मतिभ्रम हुन सक्ला आज, त्यसले गरेर समस्या आउँछ र कोही डाक्टरको सल्लाह लिन हजुरलाई अलिकति राम्रो हुन्छ। नभए अलिकति हजुरको खानपिनमा यताउति हुन सक्ला। आज हजुरको कोही उद्देश्यको खातिर हजुरको कुरा गर्दाखेरि रोकेर कुरा गर्नु, सोचेर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। आफ्नो बुद्धि आफ्नो प्रयासले गरेर मात्रै हजुरको आज शुभ हुन दिन सक्ने दिन बनेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको मध्यम दिन पार हुन्छ। आज हजुरले भगवान हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, हनुमानलाई रातो फुल एउटा चढाएर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पुरा हुन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको राम्रो हुन्छ भन्दाखेरि आज हजुरको कार्य संस्कृति अनुशासनको निर्णय व्यवसाय सफल मार्ग सफल हुन सक्ने दिन देखाइरहेको छ। राम्रो दिन बनेर आएको छ। हजुरका भाग्यले आज साथ दिन्छ। पारिवारिकमा वाञ्छित सहयोग आज पाइन्छ। हजुरलाई त्यस्तो सङ्केत पाइराखेको छ। आज हजुरको कोही रचनात्मक प्रतिभा हजुरको अगाडि आज त्यसले गर्दा सफलताको मार्ग आउला। लभ पार्टनरको साथमा व्यवहार अरिष्ट नहुन सक्ला। भाषा मधुर राख्नु अनि मात्रै राम्रो हुन्छ। नम्रता हुनु अनि मात्रै राम्रो हुन्छ। आज प्रेम सम्बन्धमा आज हजुरले कोही आँखा चिम्लिएर कोही कुरा नगर्नु, राम्रो सोच विचार गरेर मात्रै कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरले कोही बिमारका लागि डाक्टरको सल्लाह लिन पर्छ कि जस्तो योग देखाइराखेको छ र हजुरले कोही कुरा गर्दाखेरि कोही सल्लाह गर्दाखेरि सोच विचार गरेर सल्लाह गर्नु हजुरलाई राम्रो एउटा मौका आज पाउन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हनुमानजीको मन्त्र पढ्नु र घरबाट निस्किनु सक्नुभयो भने हनुमान चालिसा एकपल्ट पढेर घरबाट निस्किनु भयो भने हजुरका कोही नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 3 गुलाब रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रहहरू कस्ता हुन्छन्, आजको दिन कस्तो पार होला भन्दा आज हजुरको कोही वस्तुको लागि अधुरो ज्ञान, आज विश्वास कमजोर रहन्छ। आज हजुरलाई आज हजुरका कोही नयाँ पाहुना घरमा आउन सक्लान्, त्यसले हजुरको खुसी भइरहन्छ। घरमा शान्ति सद्भाव बनाएर राख्नु हजुरलाई शुभ हुन्छ। आज हजुरको कोही नयाँ परियोजनामा हजुरले धन लगाउँदाखेरि राम्रो दिन बनेर आएको छ। धन हजुरको राम्रो लाभ हुन्छ। चिन्ता र चिन्तन दुईले हजुरलाई अलिकति सताउन सक्ला केही कुराले गर्दा, अनि सुधार हुन सक्ला र सम्भावना बनिरहे, त्यस्तो सम्भावना बनिरहेको छ। शत्रुसँग आज अलिकति केही कुरा बढ्न सक्ला र त्यसमा पनि ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। मानसिक तनावको कारण बढ्न सक्ला, त्यसले गरेर राजनीतिमा क्षेत्रमा जुड्नेहरूको आज राम्रो मान्छेसित आज भेट हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। मान प्रतिष्ठा पनि बढ्ने दिन देखाइरहेको छ र व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा कुरा गर्दा दाम्पत्य जीवनमा राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको आज रोमान्टिक आनन्दको दिन पार होला। आज हजुरको भगवान विष्णुलाई स्मरण गर्नु र घरबाट निस्किनु सबै काम पुरा भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5 रातो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो पार होला भन्दा आज हजुरको कार्यस्थलमा मनोबल बनाएर राख्नु र राम्रो बुद्धि र प्रयास गरेर मात्रै काम गर्नु र मात्रै हजुरलाई राम्रो हुन्छ। लामो समयदेखि कोही बिग्रिएको रिस्ता हजुरको आज राम्रो हुन सक्ने दिन बनेको छ। हजुरले प्रयास गर्नुभयो भने जसले सबै सल्लाह र उत्साह बढ्नेछ। आज हजुरले राम्रो नम्रता रहनुभयो भने धनको आगमन पनि हुन्छ, स्थिति आज हजुरको सुधार पनि हुन्छ, राम्रो पनि हुन्छ। तर हजुरले प्रयास गर्नुपर्छ। सेयर मार्केटमा, कमोडिटी मार्केटमा निवेश गर्दाखेरि आज हजुरको धन लाभ हुने योग देखाइरहेको छ र क्यास मार्केटमा रुपियाँ धन लगाउनका लागि आज हजुरले ल पार्टनरको साथमा साँचो भावना गरेर राख्नु सबै राम्रो भएर जान्छ र हजुरको योग त्यस्तो बनिरहेको छ। र स्वास्थ्यको लागि आज हजुरले व्यायाम गर्नु सल्लाह दिया जान्छ र हजुरको स्वास्थ्य पनि राम्रो रहन्छ र हजुरको वजन कमाउनका लागि आज हजुरको दिन राम्रो बनेर आएको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा अलिकति तलमाथि होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने शिव भगवानलाई सक्नुहुन्छ भने बेलपात 3वटा चढाएर चन्दन लगाएर चढाएर घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण हुन्छ। आजको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्? आज हजुरको करियरमा बदलाव हुन सक्ने दिन देखाइरहेको छ। कोही नयाँ अवसर हजुरलाई आज पाइन्छ। ससुराली पक्षमा आज हजुरको सम्बन्ध मधुर राख्नका लागि हजुरले त्यस्तो दिन बनिरहेको छ। कोही नराम्रो समयमा हजुरलाई कोही उद्धार गरेको हुने कुराले गर्दा आज हजुर नम्रता रहेर कुरा गर्नु त्यसमा राम्रो हुन्छ। हजुरको आज कसैसँग राम्रो हुन सक्ने दिन बनेको छ। प्रस्ताव लिनका लागि पनि कोही काममा हजुरले कोही निर्णय लिनका लागि सोच विचार गरेर निर्णय लिनु। केही कुरामा अर्काको वस्तुमा आज हजुरले लालसा नगरेको राम्रो हुन्छ। लालसा गर्दाखेरि हजुरको अलिकति समस्या पर्न सक्ला है। प्रेम सम्बन्धमा आज हजुरको मात्र ठिकठाकै रहन्छ, मध्यम दिन पार हुन्छ र हजुरले आज कोही हुनका लागि अलिकति प्रेम सम्बन्धमा अलिकति दर्द पीडा हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। तर बेलुकीको समयमा हजुरको आनन्द आइरहन्छ र बेलुकीको समय कोही राम्रो ठाउँमा घुम्न जाने हजुरलाई सल्लाह पनि हुन सक्ने दिन देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला, प्रेममा मध्यम रहन्छ। आज हजुरले आज लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी माताको जप गरेर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पुरा हुन्छ। आजको लाकी नम्बर 7 पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कस्तो पार हुन्छ भन्दा आज हजुरको तकनिक, बुद्धि र मजबुत बन्ने दिन बनेको छ। राम्रो मान्छेसँग, विशेषज्ञ मान्छेसँग प्रतिष्ठित हुन सक्ला, भेट हुन सक्ला। कोही सन्तानको अनुशासनमा रहेर हजुरले पढाइ लेखाइमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा विद्यार्थी हुँदा आज हजुरको व्यवसायको यात्रा काफी कष्टदारी हुन सक्ला। हजुरले त्यसमा सोच विचार गरेर अगाडि बढ्नुभयो भने त्यसमा हजुरलाई राम्रो हुन्छ, नभए कष्ट पाइन्छ। आज कोही मान्छेका साथमा कुरा गर्दाखेरि अलिकति केही बिग्रिन सक्ला र त्यसले ध्यान दिएर कुरा गर्दा मात्रै हजुरलाई राम्रो हुन्छ। ल पार्टनरको साथमा आज हजुरको केही कहीँ प्रदर्शन गर्न सक्ने दिन बनेको छ, केही देखाउन सक्ने दिन बनेको छ। यस जातका जुवालहरूलाई आज कोही कुराले कोही जागिर छैन भने जागिरको तलास गरिरहेको हुँदा आज कहीँबाट पनि अलिकति सानो भए पनि समाचार आउन सक्ला। मनमा आनन्द भइरहन्छ, हर्ष भइरहन्छ। हजुरले केही धन लगाउँदाखेरि हतार नगरी फुर्तिलो नभइकन गर्नु, नभए हजुरको नोक्सान हुन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु, ओम चामुण्डाय विच्च मन्त्र यो पाठ गरेर घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण हुन्छ। हजुरको आजको लाकी नम्बर हुन्छ 1, ध्वासे रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशिलाई आजको दिनमा हजुरको दिन कस्तो पार हुन्छ त भन्दा आज हजुरको कार्यस्थलमा प्रतिद्वन्द्विता गर्नका लागि हजुरको सजिलो चाराले पार हुन्छ। यस राशिका व्यापारी हुँदाखेरि मनमा राम्रो भाव आइरहन्छ, प्रगति हुन्छ हजुरको। आज लेखक क्षेत्रमा रहनेहरूको आज मान सम्मान बढ्न सक्ने दिन भनेको छ। हजुरले सोचेको ठाउँमा आज जानु पर्ला। पैतृक सम्पत्तिमा आज हजुरको लाभ हुने, धन पाउन सक्ने दिन भनेको छ। धन धान्य आज वृद्धि हुन्छ हजुरलाई। हजुरको समझदारीको साथमा निवेश गर्नु, हजुरको आर्थिक मजबुत रहन्छ। आज हजुरले ल पार्टनरको साथमा खुसी महसुस गर्न सक्ने दिन देखाइराखेको छ। कसैको आज स्वास्थ्यमा अलिकति कमजोरी हुन सक्ला, खोकी ज्वरो हुन सक्ने दिन देखाइराखेको छ र त्यसमा खानपिनमा हजुरले ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। आज हजुरलाई राति निन्द्रा पनि नआउन सक्ला, निन्द्रा पनि कम हुन सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज रोमान्टिक आनन्दको दिन पार हुन्छ। आज हजुरले गणेशजीलाई स्मरण गर्नु, दुबो चढाउनु र घरबाट निस्किनु, हजुरले सोचेको काम सबै पुरा हुन्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ व्यवहार गरेर घरबाट निस्किँदा हजुरलाई शुभ हुन्छ।